दिवस तथा वक्तृत्व कला कार्यक्रमको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा अभिभावक सुरेन्द्र पौडेल सरलाई अनुरोध गर्दछु।
भाइ बहिनीहरू सबैलाई नमस्कार, धन्यवाद। कार्यक्रम सञ्चालिकाज्यू, अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा आयोजित सचेतनामूलक प्रभात फेरी तथा वक्तृत्व कला कार्यक्रमका सभाध्यक्षज्यू, अपाङ्ग समाज अपाङ्ग सञ्जालका अध्यक्ष सहदेव शर्मा पौडेलज्यू, त्यस्तै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि अपाङ्ग समाज बागलुङका अध्यक्ष जगुपति शर्मा कणेल सर, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डाक्टर रामबहादुर विशी सर, त्यस्तै गरेर समाजसेवी रेशमबहादुर खत्री, समाजसेवी चन्द्रबहादुर खत्री, त्यस्तै गरेर समाजसेवी अग्रजहरू, त्यस्तै गरेर हाम्रा शिक्षक शिक्षिकाहरू र कार्यक्रमलाई उत्साहजनक रूपमा सम्पन्न गर्नको लागि विद्यालयबाट उपस्थित भएका सम्पूर्ण विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज हामीहरू बागलुङ बलेवाको आँगनीमा अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको सुनिश्चित गर्नको लागि अन्तर्राष्ट्रिय रूपमा मनाइने अन्तर्राष्ट्रिय दिवसको आवाजलाई बुलन्द गर्नको लागि बलेवाको माटोमा हामीहरू सशक्त रूपमा अगाडि बढिरहेका छौँ। हाम्रो बलेवाको पनि एउटै आवाज छ, दूर दराजमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको चाहना र भावनालाई राज्यले सुनोस्, सम्बोधन गरोस् र अपाङ्गता भएका व्यक्तिहरूको सबै प्रकृतिका हक हित र अधिकारहरू सुनिश्चित हुन् भन्ने हाम्रो दिवसको औचित्य हो। अपाङ्गता दिवसमा स्वरमा स्वर, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि देशभरिका सबै प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरू एकजुट भएर आफ्ना जायज सम्मानजनक मागहरूलाई राज्यले बिना शर्त सम्बोधन गरोस् भन्ने पनि हाम्रो भावना हो। आज सबै व्यक्ति कोही जन्मजात अपाङ्ग हुन्छ भने कोही व्यक्ति जन्म पश्चात हुने गर्दछ। र म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने अपाङ्गता भनेको बाहिरी देखावटी रूपमा भएको श्रवण शक्ति कम भएका, बोल्ने समस्या भएका, त्यस्तै गरेर शारीरिक रूपमा कमजोर भएका व्यक्ति मात्रै नभएर समाजमा कुनै व्यक्ति केही कुरामा योग्य र सबल हुन सक्छ भने केही कुरामा उही व्यक्ति कमजोर हुन सक्छ। त्यसैले अपाङ्गताको परिभाषाभित्र हामीहरू अधिकांश व्यक्तिहरू पर्न सक्छौँ। हामीहरू आज साङ्ग व्यक्ति भोलि अपाङ्गताको परिचय धारण गर्ने त्यस्तो दुर्भाग्यवश अवस्था पनि आउन सक्छ। त्यो भएर कहीँ कसैलाई पनि अपाङ्गताको परिचयभित्र पर्ने अवस्था नआओस्। सबै सक्षम आफ्नो आफ्नो क्षमता अनुसार राज्यले सबै क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत समाजका हरेक क्षेत्रमा सम्मानजनक व्यवहार देखाउने खालको वातावरण बन्दै जाओस्। हरेक सरकारी गैर सरकारी संरचनाहरू अपाङ्गता मैत्री बनुन्। अपाङ्गता भएका व्यक्तिहरूलाई समाज, घर, टोल, हरेक टोल टोलमा कुना कुनामा सम्मानजनक व्यवहार होस् भन्दै अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई सबै ठाउँबाट सम्मानजनक रूपमा यसरी नै बुलन्द गर्दै जाउँ भन्दै अपाङ्गता दिवस डिसेम्बर 3 मा मात्रै नभएर हरेक दिन अपाङ्गता दिवस, हरेक दिन हामीहरूले आफू सक्षम तवरले हरेक काममा सबल बनाऊ, हरेक काममा सचेत बनाऊ र अपाङ्गता भएका व्यक्तिहरूको चाहना र भावनालाई हामीहरूले कुण्ठित हुन नदिउँ। हामी सबै राम्रो र सकारात्मक कामको लागि ऐक्यबद्धता जाहेर गरौँ भन्दै मेरा आफ्ना भनाइलाई यही अन्त्य गर्छु र पुनः म भन्न चाहन्छु उपस्थित सबैलाई स्वागत एवं शुभकामना गर्दै मेरा आफ्ना भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय अन्तर्राष्ट्रिय दिवस, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस।
धन्यवाद सुरेन्द्र पौडेल सर शुभकामना मन्तव्यको लागि। अबको कार्यक्रम रहेको छ यो ब्यानरमा हस्ताक्षर गरेर समुद्घाटन गर्ने पति कणेल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई।
34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा सचेतनामूलक प्रभात फेरी तथा वक्तित्व कला कार्यक्रम 2082 मङ्सिर 17 गते आयोजक अपाङ्ग सञ्जाल वार्ड 13 पैपाटा समन्वय बागलुङ नगरपालिका सामाजिक विकास एकीकृत सेवा कार्यालय बागलुङ। हस्त धन्यवाद।
मान्छेको नारा एकचोटि भनिदिनु, अपाङ्ग समाज नारा रहेको छ।
यो नारा चाहिँ बिर्सिएछ, अपाङ्गता समावेशी समाजको प्रवर्धन सामाजिक उन्नतिको सम्वर्धन भन्ने नाराका साथ हामी आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउन गइरहेका छौँ। हस्त धन्यवाद।
ताली।